नमस्कार सबैजनालाई। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो विषय के छ भने अमेरिकाको इमिग्रेसन अथवा ट्रम्प प्रशासनले रिसेन्टली भिसा सम्बन्धी नयाँ नियम ल्याएको छ भने सोसल मिडिया चेक जाँच बारेमा। यदि तपाईँ अध्ययन, काम वा भ्रमणको लागि अमेरिका जान चाहनुहुन्छ भने यो जानकारी तपाईँको लागि पक्कै पनि एकदमै उपयोगी हुनेछ। अब सुरु गरौँ, अमेरिकी इमिग्रेसनले सामाजिक सञ्जालमा के हेर्छ र कस्ता प्रकारका सामाजिक सञ्जालहरूको उसले भिजा दिनुभन्दा पहिले एनालाइसिस गर्छ। अहिले 2025सम्म यदि तपाईँले अमेरिका जाने कुनै पनि भिजा जस्तै विद्यार्थी, काम या पर्यटन भिजाको लागि आवेदन दिनुभएको छ भने तपाईँले पछिल्लो 5 वर्षमा प्रयोग गरेका सबै सोसल मिडिया अकाउन्टहरूको युजर नेमहरू फारममा उल्लेख गर्नुपर्ने हुन्छ। हो, तपाईँले फारममा उल्लेख गरेका सोसल मिडियामा उनीहरूले के हेर्छन् भन्ने कुराको बारेमा जानकारी लिउँ। उनीहरूले तपाईँले मेन्सन गरेका सोसल मिडियाहरूको पोस्टहरू हेर्छन्, तपाईँहरू कस्ता प्रकारका कमेन्टहरू गरिरहनु भएको छ अथवा कमेन्टहरूमा इन्गेज हुनुभएको छ, तपाईँहरूका लाइक सेयरहरूको पनि राम्रो एनालाइसिस हुन्छ। साथसाथै तपाईँहरूसँग रहेका कन्ट्याक्ट पर्सनहरू, तपाईँ डे टु डे कस्ता मानिसहरूसँग सोसल मिडिया थ्रु कनेक्टेड भइरहनु भएको छ, यी आदि कुराको बारेमा पनि डिटेल्समा एनालाइसिस हुन्छ। यसको साथसाथै उनीहरूले तपाईँको भिजा आवेदनमा दिएको जानकारी सामाजिक सञ्जालमा लेखिएको कुरासँग मेल खान्छ कि खाँदैन भनेर पनि राम्रोसँग चेक गर्छन्। इफ तपाईँले मेन्सन गरेका सामाजिक सञ्जालमा देखिएका कुरा र तपाईँले भनेका कुरामा मेल खाएन अथवा कन्फ्युजन भयो, मिसम्याचिङ भयो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने सम्भावना एकदमै धेरै हुन्छ। सोसल मिडियामा विभिन्न प्रकारका पोस्टहरू गरिन्छ। कुरा गरौँ कस्ता प्रकारका पोस्टहरूले तपाईँलाई समस्यामा पार्न सक्छन्। उदाहरण स्वरूप कट्टरपन्थी पोस्टहरू, गलत सूचना, नेगेटिभ कुराहरूलाई मोर प्रश्रय, यी आदि कुराहरू चाहिँ सोसल मिडियामा देखिए भने तपाईँलाई भिजा ग्रान्ट गर्न अथवा तपाईँले भिजा पाउनमा समस्या हुन सक्छ। अझ डिपली कुरा गर्नुपर्दा सोसल मिडियाका पोस्टमा उनीहरूले अरू के के कुराहरू हेर्छन् भन्ने कुराको बारेमा कुरा गरौँ र कस्ता पोस्टहरूले उनीहरूलाई के प्रकारको असर गर्छ भन्ने उनीहरूले ठान्छन् अथवा युएस इमिग्रेसनले ठान्छ। उनीहरूले सुरक्षा खतरा, आतंकवाद, हिंसा, चरमपन्थी विचारको प्रश्रय हुन्छ भन्ने ठान्छ। तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरेका कुरा र तपाईँले भनेका कुराहरू मेल खाएन भने तपाईँहरू जो एप्लाई गरेको छ उसमा चाहिँ ट्रस्ट इस्युहरू हुन्छ, किनभने उसले एउटा कुरा गरिरहेको छ तर भन्न चाहिँ अर्को कुरा भनिरहेको भने अनि त्यस्ता मानिसहरूले एन्टी अमेरिकी गतिविधिहरूमा संलग्न हुन सक्छन् भन्ने कुराको पनि आकलन गरिएको छ। अब कुरा गरौँ के अमेरिकालाई आलोचना गरेमा भिजा रिजेक्ट हुन्छ, अमेरिकाको बारेमा केही नराम्रो भन्न पाइँदैन भन्ने कुराको बारेमा कुरा गरौँ। हो, यदि तपाईँका पोस्टहरूमा अत्यन्त अमेरिकी विरोधी भावना देखियो भने तपाईँको भिजा रिजेक्ट हुन सक्छ। धेरैजसो प्राय एन्टी अमेरिकन पोस्टहरू पूर्व राष्ट्रपति ट्रम्पको आलोचना वा कट्टर राजनीतिक पोस्ट भएका कारण भिजा अस्वीकृत भएका केसहरू धेरै छन् र अब अझ सोसल मिडियालाई डिपली एनालाइसिस गरेपछि यस्ता रिजेक्सन केसहरू धेरै नै आउन सक्छन्। त्यसैले सामाजिक सञ्जालमा लेख्दा, युज गर्दा होसियार भएर चलाउनु होला, जुन कुराले समाजमा नेगेटिभ असर पुर्याउँदैन, होइन, हिंसा अनि खराब गतिविधिलाई प्रश्रय दिँदैन, त्यस्ता प्रकारका पोस्टहरू मात्र पोस्ट गर्नुपर्छ। पछिल्ला 5 वर्षमा प्रयोग गरेका सबै प्लेटफर्म दोहोऱ्याउनुहोस्। यदि तपाईँले जाने बुझेर कुनै अकाउन्ट लुकाउनु भयो भने तपाईँको भिजा रिजेक्ट हुन सक्छ। भनेको तपाईँले कुन कुन एकाउन्टहरू अथवा सोसल मिडियाहरू युज गर्नुभएको छ त्यसको बारेमा डिटेल्समा तपाईँले एप्लिकेसन फर्ममा भर्नु पर्यो। अब कुरा गरौँ यी सोसल मिडियाहरू युएस इमिग्रेसन अथवा भिजा अफिसरहरूले कुन विधिबाट एनालाइसिस अथवा मोनिटर गर्छन् भन्ने कुराको बारेमा जानकारी लियौँ। सुरुमा उनीहरूले तपाईँहरूका सोसल मिडिया अकाउन्टहरू अथवा तपाईँको सोसल मिडिया डाटा एक्टिभिटिजहरू एआई अथवा डाटा एनालाइटिक्सबाट चेक गर्छन्। उदाहरणको लागि गान्टोक, बाभेल एक्स, सोसियल नेट अनि न्युरल ल्याङ्ग्वेज प्रोसेसिङ एनएलपी। त्यो भनेको के हो भने भाषा बुझ्ने प्रणाली जसले खतरनाक सामग्रीहरूलाई सजिलै छुट्याउँछन्। भनेको राम्रा कुराहरूलाई र नराम्रा कुराहरूलाई त्यहाँ भएका भाषाको आधारमा छुट्याउँछ। त्यस्तो सफ्टवेयरहरू, एआई टुल्सहरू युज गरेर तपाईँको सोसल मिडियालाई एनालाइसिस गर्छ।
यसको साथसाथै भिजा अफिसरले पनि स्पेसल केसहरूमा म्यानुअल प्रोसेसले तपाईँको प्रोफाइलहरू पनि हेर्न सक्छ। यी सबै कुराहरूले गर्दा भिसा अफिसरलाई एप्लिकेसन प्रोसेसलाई छिटो र सजिलो बनाउँछ र अथवा भिसा अफिसरलाई निर्णय दिनको लागि एकदमै सजिलो बनाउँछ। अब कुरा गरौँ यस प्रकारको नयाँ नियमले बढी को को प्रभावित हुन्छन् भन्ने कुराको बारेमा कुरा गरौँ। स्पेसली युएसमा धेरै मानिसहरू संसारको विभिन्न ठाउँबाट स्टडीको लागि जाने गर्छन्, भनेको विद्यार्थी भिजा जुन अन्तर्गत एफएमजे भिजा पर्दछन् हो, उनीहरूलाई एकदमै असर पार्छ, किनभने अहिलेको नयाँ जेनेरेसनहरू, युथहरू सोसियल मिडियामा एकदमै एक्टिभ छन्। अब मेबी उनीहरूले नोइङली अननोइङली चाहिँ खराब पोस्टहरू गरिरहेका हुन सक्छन्। If US जाँदाखेरि ती पोस्टहरू देखिए भने चाहिँ मेबी भिसा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ र विद्यार्थीहरूलाई असर गर्छ। अनि अर्को भनेको कामदार भनेको वर्किङ भिजामा H1B और OPT भिजामा उनीहरूको लागि पनि उनीहरूको सोसियल मिडियाको एक्टिभिटिजले भिजा दिने नदिने भन्ने कुरा डिसाइड हुने हुनाले एकदमै असर पर्ने देखिन्छ। अनि त्यसपछि अर्को असर पर्ने भनेको पर्यटन, किनभने युएसमा फ्यामिली टाई अथवा भिजिट भिसाको लागि विभिन्न मानिसहरू अथवा विभिन्न देशका मानिसहरू जाने गर्छन् हो, उनीहरूलाई पनि उनीहरूको एक्टिभिटिज अनि सोसियल मिडियामा कस्तो प्रकारको इन्फ्लुएन्स छ, कस्तो प्रकारको पोस्टहरू गर्छन् भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। अनि अर्को क्याटेगोरीमा के छ, ग्रिन कार्ड आवेदन दिनेहरू पनि यस कुराले चाहिँ एफेक्टेड छन्। अनि परिवारका सदस्यहरू कहिलेकाहीँ उनीहरूको पनि प्रोफाइल चेक हुन्छ, भनेको फ्यामिली टाई भिजामा चाहिँ जो एप्लिकेन्ट हो अथवा एप्लिकेसन दिइरहेको छ भन्ने मानिसको पनि विभिन्न प्रकारको सोसियल मिडियाहरू चेक गर्छ र त्यसैको आधारमा भिसा पाउने वा नपाउने भन्ने कुरो निर्धारण गर्छ। अब कुरा गरौँ भिसा पाउने वा नपाउने निर्णयमा के कुरा बाधक बन्छ अथवा के कुरा आधार बन्छ भन्ने कुरा। यदि तपाईँले सोसियल मिडिया सफा छ, यदि तपाईँको सोसियल मिडिया सफा छ, फारमसँग मिल्छ भने तपाईँले भिसा पाउने सम्भावना धेरै छ। यदि तपाईँको सोसियल मिडियामा विरोधी विचार छ, असत्य विवरण छ र नकारात्मक पोस्टहरू धेरै छन् भने तपाईँको भिसा रिजेक्सन रेट एकदम धेरै हुन्छ। ल, अब अन्तिममा एज अ सुझाव म के भन्न चाहन्छु भने भिसा पाउनको लागि अब के गर्नुपर्छ भन्ने कुरामा फोकस गरौँ। तपाईँको सोसियल मिडियाहरूका खाताहरू राम्रोसँग हेर्नुहोस्, चेक गर्नुहोस्, होइन? तपाईँले कस्ता प्रकारका पोस्टहरू गरिरहनु भएको छ भन्ने कुरालाई राम्रोसँग एनालाइसिस गर्नुहोस् सुरुमा। इफ तपाईँले कन्फ्युजिङ अथवा नेगेटिभ पोस्टहरू गरिरहनु भएको छ भने त्यसलाई हटाउनुहोस्, सत्य कुरा मात्र लेख्नुहोस् और मेन्सन गर्नुहोस्। आवश्यकता परेमा प्रोफाइललाई पब्लिक बनाउनुहोस्, जो कि तपाईँले पोस्ट गरेका कुराहरूले सबैलाई अथवा समाजलाई सुइटेबल छन्, पाच्य छन् भन्ने कुराको जानकारी दियोस्। नयाँ नियमहरू अपडेट भइरहन्छन्, सधैँ पछिल्लो जानकारीसँग अपडेट भइरहनुहोस्। ल, अन्त्यमा आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। म अरू यस्तै भिडियोहरू बनाउँदै जानेछु अनि जसले मलाई motivation दिन्छ।
Or any other kind of visa to the United States, then you should definitely take care of your social media accounts.
अनि तपाईँको कुनै पनि प्रश्न छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यति भन्दै आजको लागि म यो भिडियो यहीँ सिद्ध्याउँछु।
What you post on social media can affect your chances of getting a visa.
धन्यवाद। तपाईँको अमेरिकी सपना सफल होस्।
So be careful what you post and don't post anything that could get you into trouble.
हृदयदेखि शुभकामना। Bye bye.
I hope.